सम्पूर्ण तकभर समष्टि अनि सदरवान समष्टिका सम्पूर्ण प्रतिनिधिगण अनि आजका यस कार्यक्रमका सभा शिरोमणि, साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका महासचिव अमर लामा सर अनि सम्पूर्ण केन्द्रीय नेतृत्वगण, यहाँहरू सबैलाई शिरोपर गर्दै र हाम्रा सदरवानदेखिको माथि हुक्कर रोडदेखिको तल सिङ्ला सिङताम हुँदै सिङ्लासम्मका प्रार्थीहरू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थीहरू र आज एउटा जोजन नै मिल्यो। कस्तो जोजन भन्दाखेरि वास्तवमा हामीले यो सल्लाह गरेर सदरवान र टकभरको यो सल्लाह गरेर यो कम्बाइन्ड सभा होइन कि तपाईँहरूलाई जानकारी गराइदियो। यो मन मिल्यो भने सबै एकचोटि एकै ठाउँ सबै कुरा सक्सेस हुन्छ भन्ने कुरा पनि अहिले हामीलाई के अरे यो ज्ञात भयो। र आलोकेन्द्र थुलुङज्यूले पनि आज टकभर समष्टिलाई पर बोलाउनु भएको थिएछ के अरे सब डिभिजन अफिसमा, अनि सदरवानलाई पनि हामीले बोलाएका थियौँ सेन्ट्रल अफिसमा। तर के भयो भन्दाखेरि उता पनि जग्गा सानो भयो, जग्गा सानो भएकोले गर्दाखेरि के अरे अमृत भाइ हामी एकै ठाउँ गरौँला यो कार्यक्रम भनेर उहाँले सल्लाह गरे पश्चात हामीले यो कार्यक्रम यहाँ दुवै के अरे समष्टिलाई यसरी एउटा सम्वर्धना गर्न हामी सक्षम बन्यौँ। र विशेष गरेर विजय हुने मैले सदरवानको के अरे ग्रुपमा त अघि बिहान पनि लेखिसकेको छु कि विजय हुने प्रार्थी अथवा पराजय हुने प्रार्थी दुवैलाई हाम्रो सम्पूर्ण केन्द्रीय समितिको पक्षबाट शुभकामना छ। हेर्नुहोस्, कुनै पनि प्रतिस्पर्धामा निस्के पश्चात हार र जित हुन्छै हुन्छ र हार्यो भन्दामा मन खिन्न बनाउने होइन र जित्यो भन्दामा फेरि मैले हिजो पनि भनिहालेँ, अनुशासनहीन भएर पार्टीलाई नटेरेर कुनै कोलाई नटेरेर एकदमै इन्डिसिप्लिन हुने पनि होइन। र यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सिकाएको यो सिद्धान्त हो र यसलाई शिरोपर गरेर तपाईँहरू अगाडि अगाडि बढिदिने दुवै समष्टिका प्रतिनिधिहरू, दुवै समष्टिका जित्ने क्यान्डिडेट अनि पराजय हुने क्यान्डिडेट सबैलाई नै म बधाई दिन चाहन्छु। र विशेष गरेर अब योपालि सदरवानको पक्षमा अब के अरे कुरा गर्नु पर्दाखेरि टकभर त लास्ट इयर पनि थुप्रै बुथहरू जितेको, योपालि पनि ट्राई गऱ्यौँ हुँदैन, अस्तिको पालि पनि ट्राई गऱ्यौँ हुँदैन, अस्तिको पहिलाको पालि पनि ट्राई गऱ्यौँ हुँदैन, भएन। तर योपालि चाहिँ पक्का सदरवानले पनि खाता खोलेको छ र त्यसको श्रेय खाता खोलेको होइन, खाता मात्रै होइन, बोर्ड पनि हामीले गठन गरिसकेका छौँ सदरवानले। र अब हामी साँच्चै नै अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन विचार छ, जुन सिद्धान्त छ, यो सिद्धान्तलाई सदरवानले माया गरेका छन् र हाम्रो जुन भिजन छ यो भिजनलाई सदरवानले माया गरेका छन्। र सम्पूर्ण सदरवानवासीलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु अनि टकभरवासीलाई पनि म, टकभर सोमवासीलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र सदरवान र टकभरको जुन सोम टकभरको एकता छ, यो एकता सदैव कायम रहोस् र कुनै प्रकारको मनमेटो नहोस्। अनि हेर्नुहोस्, विगतमा यो सदरवान र टकभर समष्टि, सोम टकभर समष्टि भनेको यस्तो सानो समष्टि हो जुन समष्टिमा पूर्व गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यूको समष्टि हो। त्यो समष्टिमा आज यसरी जित हासिल गर्नु भनेको चाहिँ सानो कुरा होइन है साथी हो। त्यो समष्टिमा भएको प्रमोले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अब पेल्दै पेल्दै आउँदैछौँ हामीले, जो के अरे टकभर पनि तलबाट पेल्दै पेल्दै आउँदैछौँ, सदरवान पनि सुरु भयो, अब हामीले तलबाट पेल्दै पेल्दै आउँदैछौँ। र त्यसले गर्दाखेरि चाहिँ अब हामी सदरवान त आधा बिचमा आइपुग्यौँ, बजारको हावाले पनि भेटिहाल्यौँ। जस्तै अब दिक्षेन बहिनी यिनीहरू सहरीय वातावरण छेउछाउमा पेल्यौँ, सहरको वातावरणलाई पनि हामीले पेल्दै पेल्दै आउँदैछौँ। र अझै हामी एकत्रित भएर बसौँ, अझै युनिटी भएर बसौँ, युनाइटेडली बसौँ। अझै गर्नुपर्ने कामहरू थुप्रै छ र हामीले मोटामोटी बोर्ड गठन गरिसकेका छौँ सोम सिङताम, र यो एक महिनाभित्रमा हाम्रो प्रोसेस हुन्छ र त्यसमा कसलाई के गर्नुपर्ने, कुन कुन पोस्टमा राख्नुपर्ने भन्ने हामी चर्चा गर्नेछौँ। सेन्ट्रल कमिटी अनि दार्जिलिङ महकुमा समितिसँग चर्चा परिचर्चा गरेर तपाईँहरूलाई हामी फेरि अर्को कुनै समयमा 10-15 दिनको बादमा तपाईँहरूलाई बोलाएर के अरे तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। र अर्को कुरा, म स्पेसली सदरवानको कोअर्डिनेटर भएकोले गर्दा एकछिन हुन त म तल मेरो गाउँ लेप्चा बस्ती भए तापनि म एकछिन सदरवानलाई फोकस गर्दैछु एज अ कोअर्डिनेटर। त सदरवानका जति पनि प्रार्थीहरू हुनुहुन्छ, विजय प्रार्थीहरू र पराजय प्रार्थीहरू, तपाईँहरू सबैजनाले अब गएर विदिन this week, यो हप्ताभित्रमा तपाईँहरूले एउटा सानो सानो सभा।